डाङ्गा क्रस भइसकेपछि खिचिनुहुन्छ
होइन, हामी चाहिँ डाङ्गा एकछिन क्याम्प हेरेर टक्क अब यता हामी जुक्जातिर एकछिन
फ्रेस हुनलाई होइन।
फ्रेस हुनलाई अब
ओए खतरा, यो तिनवटा त अस्तिदेखि सँगै छ के।
ओहो
के गर्ने, यो लुकिङ ग्लासहरू यहाँ झिकेर राखिदिउँ न होइन। यहाँ पो बाइकै बाइक रहेछ त होइन।
हामी
परको खिच्चे थियो अस्ति, ठ्याक्क डिलिट भएछ कि। अब स्टोरेजको लागि डिलिट गरिन्छ,
डाँडानिर कोट मन्दिर छ, त्यहाँ डाँडामा यो चाहिँ
अलि साह्रो बोल्नुपर्छ। त्यो कोट मन्दिर भनिसकेको छु, अब चाहिँ भन्नु
ए यहाँनिर रहेछ है घरिथोक स्कुल। के स्कुल छ, स्कुलको नाम चाहिँ थाहा छैन, तर बाहिर गेटमा गएपछि थाहा हुन्छ होला।
सूर्यमुखी हुनसक्छ क्लबको नाम
त्यो माइन्ड फ्रेस गर्न हामी निस्केको। अब यहाँनिर यस्तो पुल चाहिँ यहाँनिर पुल चाहिँ बवाल बवाल छ कि, जे भए पनि खोल्साको पुल चाहिँ सही बनाए।
हो। यो पुल त अब जतासुकै के यता त
जहाँ खोला बग्छ नि त्यहाँ त पुल त अनिवार्य छ त। यहाँ फेरि त्यो रहेछ है, मैले त बिर्सेको, यहाँ घट्ट पानीबाट चलाउने।
त्यो बोर्ड देखाइदेऊ ल।
हामी ल
घरथोक गाउँमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ सूर्यमुखी क्लब।
है सूर्यमुखी युवा क्लब घरथोक, हामी घरथोक प्रवेश गरिसकेछौँ। Shout out to Gharthok, Suryamukhi youth club घरथोकलाई विशेष।
यहाँ तल अगाडि मेरो माइजूको घर, मामा माइजूको।
हामी चाहिँ खास
जानुपर्ने
यहाँनिर होला कि त्यो परा गोठ परा यहाँ तल,
होइन, अघि मैले भनेको नाम भिरमुनि
ए भिरमुनि भन्ने तल होला। त्यो चाहिँ यहाँ पुन्थोक भ्यू पोइन्ट होला सायद होइन, यो भ्यू पोइन्ट चाहिँ होला।
देख्छ भ्यू पोइन्ट यहाँ।
तर यहाँदेखि चाहिँ गाउँ बवाल रहेछ होइन, घर बवाल चाहिँ घर।
उए घरमा कल्ला सुकाएको हेर त, कल्लै कल्ला, आकाश पनि त्यस्तै है। कल्ला भनेको केराउ,
हामी पुन्थोक आइए
बाहिरकोले हेर्दैछ भने चाहिँ केराउ भन्छ होइन। उए पन्थोक देउराली भ्यू पोइन्ट, सौजन्य पन्थोक घरिथोक। यी नि यसमा घरिथोक लेखेको छ नि त, घरिथोक पुर्ख्यौली मारुनी नाच समूह, साउट आउट पुर्ख्यौली नाच अनि पन्थोक।
तर
अनि यहाँनिर के हो,
त्यो अहिले परमलाई त्यो
मलिके गाउँपालिका 5 घरिथोक निवासी स्वर्गीय बाजे धनराज घरती मगर, स्वर्गीय बजे रति पूर्जा घरती मगर, स्वर्गीय छोरा फतबहादुर घरती मगर र घरिथोक निवासी स्वर्गीय बाजे कुबेर घरती मगर र स्वर्गीय बजे पटमा घरती मगरको परिवारबाट पन्थोक भ्यू पोइन्ट निर्माणका लागि निशुल्क जग्गा प्रदान गर्नुभएको छ।
यहाँदेखि चाहिँ एकदम बवाल देखिने रहेछ।
सौजन्य पन्थोक घरिथोक पुर्ख्यौली मारुनी नाच समूह। ए यो त ऊ रहेछ नि त, प्राइभेट जग्गा रहेछ नि त। एक मिठो सिन होइन। अब ड्रोन छैन, अब यही हेरेर चित्त बुझाउन सक्नुहुन्छ सबैजना महानुभावहरू।
विशेष गरी यही गाउँठाउँको मान्छेहरू, देश
हेर्ने त अब यतैकोले हो, तर
तथा विदेश भएकाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू,
तर दामी देखिरहेछ हेर।
गाउँै कस्तो कि छरेनी तर
अन्त यो परा चाहिँ, यो भिर चाहिँ मलाई बवाल लाग्यो, तर बवाल भन्ने कि के भन्ने, तर औडाइको नि हेर न भिर, भिरमुनि भनेर त्यही भएर राखेको होला कि।
तर सहज होइन त्यो बिचबिचमा चाहिँ
ओए ओ उहाँ तल नि रहेछ त्यो घरहरू त यार।
तल जे बेसी भन्छ त्यसलाई चाहिँ बेसी भन्छ, त्यहाँदेखि तल पनि छ होला कि, तर त्यहाँदेखि तल त्यो अस्ति जालफेल जाने होइन, हामी त्यही तल हो।
हो यो एरिया चाहिँ बिमा एरिया, अनि यो परादेखि यता पारिपट्टि चाहिँ उस पर्छ होइन, धारापानी, धौलागिरी गाउँपालिका, धारापानी ताकम। ओए खाँच छ त। अनि गोठा फेरि ठ्याक्कै माथिपट्टि नि,
स्थान चाहिँ यता माथि
यी यहाँ पर्छ गोठा ठ्याक्क। आज जाने भनेको मामा जाने ठ्याक्क उहाँ छिसोमा जानुभयो रहेछ क्या।
उता डाङ्गाको चाहिँ यता पर्ने रहेछ, घरथोकको चाहिँ यता होइन, एउटै हो।
अनि एउटै हो नि। मिठो मिठो मिठो। तर हामी मेला लागेको ठाउँ चाहिँ
घर चाहिँ के यो कस्तो छर्रेको देखिन्छ होइन, छर्रिने तर बिच बिचमा चाहिँ कुचुमुचु कुचुमुचु भन्दै छर्रे अरे होइन।
मेला लागेको ठाउँ। पहिला यो स्कुलमा लाग्थ्यो, यो स्कुलमा, अहिले यहाँ मिठो देखिने रहेछ।
रेडबुल खानु
रेडबुल हाल्यो हौ। अघि डब्लुले एक बाजी खाएको थियो र रेडबुल खाइदियो। त्यस प्रवेश भाइले ऊ भने के अरे रे दोस्त यार लास्ट निन्द्रा लाग्यो रेडबुल खाऊँ न भन्यो उसले, ज्ञानीले बाजी खाएपछि। अन्त त्यसको लगत्तै होइन रेडबुल आयो। रेडबुल आएको लगत्तै त झन् कति 51को हो कि कतिको मालले झन् प्रवेश भाइले बाजी खाएको क्या। अब ए पैसै पैसा एक लटमै अब आउने हो क्या 10 रुपियाँ पोइन्टमा त।
10 रुपियाँ आएन।
मिठो आयो तर दामी आइरहेछ ल।
यो चाहिँ फरम दाइले है, यो चाहिँ ओरिजिनल रेडबुल रहेछ है।
किन फरम भाइले किन दिएको?
फरम दाइले आज खोला हान्यो नि, खोला हान्यो, sponsor by Faram Gurung.
ए हो, Panthok Deurali view point मिठो देखिरहेछ ल।
फरम दाइले हानेको एक सर लाग्यो, एक सरमा त्यही नै
उए हो पहिलाको जस्तो होला। बोजू घाँस काटेर आउँदै हुनुहुन्छ के अरे? बोजू घाँस काटेर आउनुहुन्छ?
घाँस काटेर आएको।
यहाँ घर थोको बोजू हजुरको घर?
होइन, ए के अरे डाङ्गा हो।
ए
त्यो सल्लाह।
कताबाट लिएर आउनु हो?
उही आकाश चाहिँ मलाई किन यस्तो मनपर्छ अब भन्नुपर्छ कि के हो। दिदीको घर हो दिदी? हजुरको घर? ए भनेपछि त त्यो हेरेनौ त त्यसमा त्यो परेको थियो कि परेको थिएन भनेर।
यो चाहिँ रेडबुल चाहिँ
हो ट्राई गर्नु लिएको थियो। हजुर निस्को त दिदी? बोल्यो भने त बोल्छौँ नि दिदी। है ओ ए यहाँ आउन बुढे, यस्तो दामी देखिरहेको यहाँ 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 झन् उता रियलमा भन्दा यहाँ मोबाइलमा दामी देखिरहेछ। यस्तो ठ्याक्क रुमा मेलामा भएको थियो कि उता ढुक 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 मिठो डिजे गीत बजिरहेको होइन, आकाश चाहिँ होस्टै गरिरहेको थियो क्या। धेरै खान हुन्न।
आमै निसुटेको भन्छ होइन। यो दारा है फेरि जुग्जा मालिका यो।
ए त्यो हो, म त यो ब्याग गरिरहेको छु खै। यो चाहिँ जुग्जा मालिका नि यो
यो होइन उता।
यो यो चाहिँ, अनि यो चाहिँ यो टप चाहिँ झन् दामी छ त त्यो त हाइटमा क्या।
यो टप चाहिँ
तर आकाश चाहिँ सोलिड के यार।
के यो
यस्तो रे। यो थम्बनेल बनाउनु पर्छ यसको चाहिँ।
दिदी दिदी यता बोलाउनुहुन्छ बोजूले।
मोबाइल लिइदिनु दादा।
हामी चाहिँ पोन्टोकमा आयो है, पोन्टोक गाउँ। यता माथि घर छ होइन,
ए साँच्ची यता चाहिँ पूर्जाली टोल के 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 भन्नुहुन्छ
यता पूर्जा, यता होला पूर्जा
उहाँ त्यो बोर्ड देखाइदेऊ न।
बोर्ड।
भीममावि स्कुल अगाडि डाँडा गाउँ टोल भन्ने रहेछ यो एरियालाई। यता चाहिँ पूर्जा गाउँ टोल, माथिको चाहिँ सब पूर्जा गाउँ टोल हुँदो रहेछ। त्यो चल्ले मेन चोक यही होला है।
चल्लो चल्लो। मेन रोड यही हो।
यो घर अस्ति हामी दसैँ मेला आउने बेलामा सज्दै थियो।
अब बनाउँदै
पुरानो घर हेर न, पुरानो घर कस्तो भइसक्यो है। पैसा
पैसा ए
दसैँ ए पैसा
तर जस पोन्टोक चाहिँ हो देशस्थानभरिमा सबसे राम्रो चाहिँ पोन्टोक चाहिँ छ।
देख्छन् तिमीलाई पन्थोक लाग्छ?
मलाई चाहिँ यहीँ लाग्छ।
ए अँ, तर राम्रो त यही पन्थोक छ होला है। घरधुरीमै धेरै चाहिँ अब
यहाँ चाहिँ यो के मन्दिर भन्छ, यहाँ चाहिँ त्यो दसैँमा चाहिँ ठुलै मेला लाउँछ यहाँ चाहिँ पोन्टोक।
कहाँ मन्दिरको अवसर पारेर होला नि त।
यो पूजा के पूजा हो भन्छ नि त, देवी पूजा होला सायद।
ए देवी पूजा होला, देवी पूजा दामी रहेछ ठ्याक्क।
यहाँ भीम मावि, श्री भीम मावि सेकेन्डरी स्कुलमा अहिले हामी चाहिँ।
यहाँ फेरि पसलै पसल छ कि ल,
यो माथिपट्टि त सब पसल नै पसल हो है।
टाइम पास नभएर यसो घुमिदिनु पऱ्यो भनेर क्या साथीहरू।
यो चाहिँ भीम मावि स्कुल।
गइ छैनौ त? कहिले हो जाने होला नि एक दिन। ए हो र, टारो नि त यहीँ बनाएर रहेछ नि त अनि।
जुग्जा र घरठोकको के भयो अरे गेम? हो,
ए पेनाल्टी हेर्ने र भन्ने रहेछ र कि। ल हुन्छ साथी, यसो गएर आउँछु। ल तारो हान्नु नगएको र एक टिम गएको, एक टिम हो। ल अहिले आउँदाखेरि कस्तो हुन्छ है, समय भयो भने पस्छु।
यहाँ चाहिँ भलिबल नै खेल्ने रहेछ अहिले त।
के तारो हान्नु नगएको?
टाढो हान्नु है यहाँनिर, यहाँ रहेछ।
मेला लाग्ने बेला यो खेतहरूमा सबमा होटल हुन्छ।
यहाँ त नि, यहाँनिर त यो लाइन त सब होटेलै होटल हुन्छ। स्कुल चाहिँ राम्रो छ, बवाल लाग्छ मलाई।
अलि अडियन्स बस्ने चाहिँ ठाउँ नभएको है, अडियन्स भन्छ कि के भन्छ दर्शकलाई,
दर्शकै भन्छ होला।
होइन
ए
दर्शक श्रोता
त्यो अडियन्स त्यही भन्छ कि के हो के यहाँ स्कुलमा कहाँ बनाउनु
अनि
हामी चाहिँ।
यहाँको चाहिँ विशेषता अर्को पनि यो पानी यहाँ छ। म यहाँदेखि उता गएकै छैन कि, कोही पुच्छर नभएको भाले
के अरे यहाँ दाङनागरले पानी लग्ने यहीँबाट रे जुक्जा खोला
कहाँ त जुत्ता खोला ए
ए त पारी छ हौ। यहीँदेखि यो पारीको गाउँदेखि नै चाहिँ जुक्जा। ए हामी लगभग अब 3-4 मिनटमा चाहिँ जुक्जा पुगिन्छ है।
भनेपछि त पेनाल्टी सुट आउट पो भएछ दुईवटा टिम पनि। अब यिनीहरू कोसँग खेल्छन् रे? अब कोसँग खेल्छन् रे तिनीहरू चाहिँ?
खै कोसँग मलाई थाहा छैन क्या। त्यहाँ जुक्जा सिधा के के ठाउँ अरे।
होइन होइन
ए दाङ्गासँग, दाङ्गासँग
होइन कि यो दुईवटा टिम भोलि क्वार्टर फाइनल कोसँग खेल्छन् भनेको?
घचन दाङ्गासँग, दाङ्गा बीसँग।
बी ए लेजेन्ड नि। ए घाँस
है।
घाँसका केटा आउनुभएको पुरा छ है, पुरा छ भन्ने फेरि मैले बिमाको केटाहरूको के के गर्दा गर्दै त्यहीँबाट झन् पुरा छ पुरा छ भन्ने भयो त नि मै।
यहाँ बाजे फोन चलाउनुहुन्छ यहाँसम्म छ।
यहाँ एकछिन रोक्नुपर्छ होला है।
तर अनि जुक्जा गाउँ है यो पारीको चाहिँ। तर जुक्जा गाउँ सानो भए नि राम्रो छ।
त मैले त पहिला उता देखाउ त ऊ त्यहाँको हो त्यति होला भन्थेँ कि जुक्जा, वहाँदेखि त्यो कोट मन्दिर आउँदाखेरि त्यो देखिन्थ्यो नि त। यो त लुकेको गाउँ त कहाँ देखेकै थिएन नि पहिला।
अझ यहाँदेखि कोट मन्दिर चाहिँ राम्रोसँग देखिन्छ भनेको त तारले छेक्ने रहेछ
यता जुक्जाको
जुक्जा।
धेरै सेकी नबनाऊ है जुक्जा।
अहिले चाहिँ यहाँनिर के रोप्यो भनेको मकै होला,
मकै मकै नभए कोदो सर्न पनि सक्छन् फेरि।
मकै हुनसक्छ कि कोदो होला, कोदो होला। तर यहाँ गाउँतिर यस्तो मकैभन्दा कोदो बढी लाग्छ।
ओ अलिअलि छरा रहेछ, त्यही भएर खोलाको नि। यहाँको लागि त जङ्गल त नजिकै यार, डेन्जर सिकार गर्नेहरूले त डेन्जर खान्छ होला त अन्त हेर न।
गरिहाल्यो।
अब यो त अब मृग सिर्ग पाउने एरियै भयो, यहाँसम्म कालीचरी के के पाउँछ अब। जुक्जा गाउँ नि ठिकै हो। ओए हात त के सेकी सेकी गर्छ त्यहाँ। यो एरिया पनि ठिकै बसेको रहेछ। अन्त
यहाँनिर यो एरियामा चाहिँ घरमा पनि ठुलो ठुलो फाँट रहेछ है।
यत्तिको गाउँ त राम्रो हो नि यार। कहाँसम्म पुग्ने हामी आजको यात्रामा?
हाम्रो आजको यात्रा जुक्जा
तर त्यही कोट गाउँ कोट मन्दिर पुग्नु त टाइमै नलाग्ने रहेछ त अनि।
कि हिँडिने र एकचोटि दर्शन गरेर आइदिउँ है। 15 मिनट मात्रै पुगेला, सोचै हिँड्यो भने त
15 मिनट त लाग्दैन होला नि।
15 मिनट लाग्न होला क्या, हिँड्नु जाऊँ एक दर्शन हानेर आऊँ न,
पहिला जुक्जा पुग्ने कति 3-4 मिनट 5 मिनट।
त्यस्तै लाग्ला।
ल पहिला जाम जुक्जा जाम। एक ठाउँमा पसल टाइपको यसो देख्यो भने अथवा जक्सन टाइपको देख्यो भने बसौँला है त। यो
सिस्नरी जान्छ है, यो बाटोदेखि चाहिँ सिस्नरी जान्छ।
ए हो,
यता माथि सिस्नरी, फेरि यो डाँडा काटेपछि ठ्याक्कै सिस्नरी आउँछ।
नजिकै हो यहाँदेखि सिस्नरी।
लाग्छ, हल्का टाइम लाग्छ।
कति
त्यसको स्टोरी चाहिँ मलाई खासै थाहा छैन है, तर त्यो भन्छन् होइन, त्यो यसको स्टोरी चाहिँ थाहा छैन मलाई, स्टोरी चाहिँ।
अलि भाइलेन्स टाइपको हो यो, यसको टपिक नि कुरा नगरौँ होइन, भाइलेन्स टाइपको अलि
अनि त्यो ताल चाहिँ कस्तो हुन्छ भने सधैँ के हेर्ने बेला होइन रातो हुने के, त्यो रगत हुन्छ नि, रगतहरू ताल यस्तो यस्तो हुने। यहाँ चाहिँ जुक्जा, यो चाहिँ झोलुङ्गे पुल।
मजै छुट्टै बेग्लै लाग्छ यार मलाई यार, डेन्जर मजा आउने कि नि। अलिक त्यस्तो लामो हुनु हुँदैन।
जस्तो हुने त्यो त साइकल चाहिँ यस्तो मान्छेले त कहाँ हिँड्दा हिँड्दै काम्थ्यो त। अनि म गेम खेल्न जाने बेला त्यो त अब यहीँदेखि अरे यता देवीस्थानतिर अब उता दाङ्गासम्म चाहिँ यहीँको पानी लगेर खाने रहेछन्, यही खोलाको।
यही खोलाको नि राम्रै रहेछ त अन्त। अहिलेसम्म यत्रो ठुलो छ, बर्खामा त ठुलो हुन्छ होला है यो।
अनि यो लगेको अनुसार त ठुलै हुन्छ नि।
अहिले यत्रो भएको अनुसार हेर न कत्रो ठुलो छ त।
अनि
अनि अहिले
अनि
यस्तो सिन चाहिँ मजा आउँछ क्या, हिँड्न नि मजा आउने कि यस्तो उयोमा त पुरानो पुरानो पुलहरूमा क्या।
झोलुङ्गे पुल।
सिमेन्टको पुलमा, सिमेन्टको पुल भयो नि त्यो साइड साइडमा अलिक ठुलो के, त्यो मान्छे हिँड्ने प्याराफिट जस्तो छ, अलिक प्याराफिट रे मान्छे हिँड्ने त्यो चाहिँ अलिक ठुलो हुनुपर्छ क्या है। सानो भयो भने मजा आउँदैन। हाम्रो दरबारको छ है, त्यो अलिक सानो भयो क्या।
त्यहाँ अब त्यो दुईवटा मान्छे त कहाँ अट्ने त नि छ नि।
लाइन छैन र? छ नि तँलाई पनि
केन्द्रीय लाइनको चाहिँ विशेषता चाहिँ कस्तो हुने रहेछ भने होइन, नजिक भन्दा नि अझ दुर्गम ठाउँमा के, दुर्गम दुर्गम ठाउँ हुन्छ नि, टाढो टाढो।
यस्तो के यो देखाउने बेलामा यस्तो यस्तो नगर है, अलि स्लो मोसनमै देखाइदिने कि, किनभने त्यो सेकी भयो भने के यसो स्वाट्टवाला भयो भने त्यो ब्लरी टाइपको हुन्छ, अन्त हेर्नेलाई फेरि यस्तो इरिटेटवाला हुन्छ कि, इरिटेसन इरिटेट। कहाँ स्कुलदेखि त्यो अघि उहाँ माथि रहेछ नि।
माथि हो
के यो बस कहाँ पुग्छ त नि?
यहीँसम्म।
उता के उता उता कहाँ पुग्छ?
उता दरबाङ टु जुक्जा बेनी जान्छ होला।
दरबार त जुक्जा हो।
बेनीबाट आउँछ।
ऊ उहाँ त्यो स्कुटी छ नि, हो त्यहीँ गएर अनि सोधौँ है कति मिनट लाग्छ यहाँदेखि भनेर। ए हो बाजे, जाऊँ है त त्यसो भए।
बाइकमा 10 मिनट भन्नुभयो होइन,
रेकर्ड गरेछ, रेकर्ड गरेछ नि।
लाग्दैन? लाग्छ, ऊ नानीले त लाग्छ भन्ने।
ल हवस् हवस् बाजे, हवस् बाजे, धन्यवाद।
ल ल धन्यवाद बाजे। मैले त 10 मिनट लाउँछ भन्नुभयो होइन।
तर म त गएको ठाउँ हो त्यही नै यसो।
हामी पहिला गएर खेल्ने नि, सिवाङमा खेल्ने, फर्स्ट टाइम खेल्ने, तर रमाइलो पनि भयो, फर्स्ट नि भइयो होइन।
यहाँ नि खोला छ त अन्त, कुन खोला त खोलै खोला रहेछ त्यहाँ त।
खै
अनि खोलाको बिचमा पो रहेछ त्यो त। ओए पोन्टोकको सिन
यो फेरि ए अब यतादेखि जुक्जादेखि
हेर न, हो यस्तो सानो सानो पुल त यहाँ त कति धेरै हुने के। यतातिर दाङ्गामा कति धेरै छ है। ओए हेलो केटाकेटी हो,
के खेलेको? के खेलेको? घर घर खेलेको।
bye bye,
ल
see you in 30 minutes, see you after in 30 minutes भन्छ कि के भन्छ।
हामी चाहिँ इङ्ग्लिस नबोला होला।
अब चाहिँ रेकर्डेड बन्द गरौँ होला नि। लाइटर पो हाल्यो कि हाल्दैन लाइट
त्यही भएर यता केही भन्नु त्यस्तै लाग्यो।
ठाउँ त
सानो चाहिँ हामी के यस्तै त खेल्ने पहिला सानोमा।
कम्ता मजा आउँछ झन् यस्तोमा, मेहनत गरी गरी खेल्नलाई मजा आउँछ।
हो नि,
बल तल जान्छ होला,
बल तल गयो, पालो लायो।
जसले फाले त्यही जाने होला नि यहाँ त। त्यो एउटा डन भएर अब त्यो डनले अगाडि आउनु पऱ्यो। सिनियर त अब जाने कुरा भएन होइन, भाइ ग्याङहरू जाने अब जो जान्छ भाइ ग्याङ, भाइ ग्याङ जाने। यही ठाउँमा रहेछ त एक हान्नुपर्ने तर यार सही ठाउँमा रहेछ त अनि है। ल लाउरे ट्रेनिङहरू गर्नेलाई अब कतादेखि कहाँ कहाँ पुग्छ होला नि त। अनि कतै गएर अनि टक्क यहाँ आएर एक हान्ने साइलेन्ट वे
शान्त
शान्त छ है। कहाँ छ र चरा, कहाँ
उता
उड्दैछ र? ए अँ त्यहाँनिर देखेँ देखेँ। पहिला एक लट देवस्थान गाविसलाई देखाइदिउँ।
एकदम चिल।
आकाश चाहिँ किन यस्तो मनपर्छ भन्नु
तर अहिले चाहिँ हामीलाई चाहिँ त्यो तलको बजारतिर बसेर होला होइन, तर यस्तै शान्त शान्त खुल्ला ठाउँ मनपर्ने नि, त्यस्तैमा बस्ने चिल लाग्छ।
चरा। के र अस्ति म बेनी गएर, अस्ति भन्दा पनि अलि अस्ति नै क्या बेनी गएर अन्त झन् त्यो ढलान गर्दै त ओए हेर त ढलान गर्दै त त्यो उस के अरे उकुस मुकुस हुन्छ है, हो त्यस्तो फिल भएको क्या।
हामी अहिले कोट मन्दिर आइपुग्यौँ है। आइपुग्नु त पुग्यौँ, तर कोट मन्दिर तल छौँ हामी, बाटैमा छौँ, भर्खर आइपुगेँ। कोट मन्दिर यहाँ छ, तर यहाँ गुराँस अहिले पनि छ है, गुराँस सकेको छैन। अब हामी चाहिँ कोट मन्दिर यहाँ छ। अब
यताको भ्यू हेर्नै नपाइने भयो नि।
मलाई चाहिँ यताको भ्यू बवाल हेर्नु मन लागेको थियो, यता सब हिमाल देखिन्छ नि त, फेसमा नजिकै,
धौलागिरी रेन्ज त ठ्याक्कै पर्छ,
फेसमै पर्छ त्यहाँ मिठो देखिन्छ, त्यो हेर्नु।
रातोवाला होइन यो पिङ्क पिङ्क टाइपको रहेछ। यहाँदेखि ढलान सही यार।
त्यो यहाँदेखि झनै बवाल देखिँदो रहेछ।
ओ यहाँ तल हेर नि त्यो पुल के है, मिठो दामी ठाउँमा छ त्यो चिल के। त्यहाँ जाऊ त्यो के मिल होला सायद तिनीहरू, ए बिजुलीको लोकल लाइनको देखिन्छ त्यहाँदेखि, देखिरहेको छ नि। यहाँ बिजुलीको पावर हाउस रहेछ यो पूजा पुल।
तर यता गाउँ गाउँतिर पल्युसन छैन, त्यो छैन, फोहोर छैन, शान्त छ वातावरण है, मजाको। तर नि
चिलिङ चिलिङ यो भए कस्तो देखिरहेको छ।
गाउँतिर जस रमाइलो छ।
खलनायक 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 खलनायक।
ए मलाई छेत्रीको बढी मन पर्ने।
ए छेत्री हो, छेत्रीको बढी मन परेको देखेर त्यो चाहिँ
यो चाहिँ धौलागिरी गाउँपालिका,
सिमाना यो पुल हो कि यो खास यो डाँडा हो है, खोला हो कि यो पुल हो
यो यहाँनिर छ नि, यहाँनिर
यो सिमाना? तर मलाई त यो डाँडा हो जस्तो लागेको अरे।
यो डाँडा जसको पर्छ नि।
सिबाङ अनि यो हिला पोखरी,
अनि यहाँ तलको काफल डाँडा, त्यो ताकम,
यो काफल डाँडा, काफल डाँडासँग थियो नि अस्ति हाम्रो फर्स्ट म्याच। अनि यहाँ हाइड्रो बन्दै रहेछ त नि यहाँ।
यहाँ धौलागिरी गाउँपालिका।
अनि यो चाहिँ ताकम नि, ताकमको सानो भाग ताकम हो यो। ए अँ नि
ताकम मेन सानो भन्दा नि मेन चाहिँ भनौँ कि, मेन चाहिँ भनौँ न, उता उता पुरो सानो, उतादेखि त फेरि धारपानी छ नि त, मेन नै हो।
ताकम धौलागिरी गाउँपालिका जे होस् दामी छ तर यार, मिठो क्या। अनि अझ यो धौलागिरी बेस क्याम्पको रुट राम्रो हुनुपर्छ।
तर हिला पोखरी तल निस्किँदो रहेछ नि, मैले आएको ठाउँ।
धौलागिरी गाउँपालिकाको जस यो मेन रुट यता त पानी पर्ला जस्तो छ त, पानी परेको जस्तो देखिन्छ अलिअलि। के अरे धौलागिरी गाउँपालिकाको अझ यो धौलागिरी बेस क्याम्प छ नि, यो यसको रुट अलि झन् दामी भयो भने क्या, सजिलो भयो भने बवाल हुन्छ यो।
अहिले अब बल्ल हाइड्रो बनाउँदैछ, हाइड्रो भयो भने त त्यसपछि त हुन्छ।
तर काम त हुँदैछ होला, त्यही अलि ढिलो भयो भन्ने कुरा।
हाइड्रो
अहिले कस्तो not ABC danger चलिरहेछ नि त हाम्रो, not ABC, not ABC.
ए होइन सर चाहिँ नदी त कहाँ टाढा पर्छ नि, यो हो गोठ जाने बुढो।
यो गोठ पोखरी टाइपको त दुई तिन ठाउँ रहेछ कि यहाँ फेरि नि।
मैले भन्थेँ ताल ऊ त्यो दुईवटा डाँडाको बिचमा पर्छ।
उहाँ हो
त्यहाँदेखि बल्ल उता त्यो सिस्नो
हामी जाने भनेको चाहिँ यहाँ बिचमा हो, यो एरियाको बिचमा। आज खास मामा ठ्याक्क नआउनु हुँदो रहेछ। यो बाटो जाने नि, यो बिच हुँदै जङ्गल जस छ। यो सिन त कति देखाउने र, देखाएको देखाइछु गरे।
यहाँ हो कि जाल खेल्न अनि तल खोला
तर पानी पर्छ होला, अलिक छिटो छिटो गर्नुपर्छ अब। चिसो चिसो हावा चल्यो कि यतातिर, यो पानी होला कि यो। ल
पानी पऱ्यो भने त गाह्रो पार्छ।
ल ल ल ल ल, हिँड हिँड हिँड, अलि छिटो हिँड, गाह्रो हुन्छ। खलनायक खलनायक खलनायक। मलाई छेत्रीको स्टाइल मन पर्यो मिजु, तर पानी हो त्यो।
जानु पहिला पनि
स्वर्गीय श्री खड्गबहादुर खत्रीको स्मृतिमा निर्मित प्रवेशद्वार हो होइन नि।
हो
यहाँ राख्ने हुन्छ
यहीँ त।
चप्पल कहाँ यहाँ राख्छ।
माथि माथि खोलेको छ
ए साइड साइडमा चाहिँ फुल नि रोपेर रहेछ नि खास, तर यो त फुल्ने नै फुल त होइन। ए फुल्छ फुल्न त, तर यसको कलम काट्छन् कि धेरै, खोर्सानी फुल होइन, अर्कै के हो फुल।
यी खोर्सानी होइन
यो चाहिँ जस्तो बनायो त्यस्तै बन्छ नि त, तर इजिली बन्छ भनेको, बनाउनु त अरूलाई नै बनायो भने बन्ने भयो। यो चाहिँ अलिकति 1 2 3 4 5 6वटा छ त,
लेडिज जेन्ट्स
खर्च चाहिँ छ, प्राइभेट खर्चहरू पनि डेन्जर गरे होला नि त्यहाँ त। उहाँले चाहिँ चन्दादाताहरूको जय राम सीता रे
चप्पल चाहिँ भन्दा त्यो
होइन कि माथि राख्ने ठाउँ माथि छ। जय हनुमानजी कि। उयो अहिले माथिबाट देखाउनुपर्छ। एउटा भयो रेकर्ड किन बन्द गर्ने र। यो माथिको यहाँको फुटेज चाहिँ पुरै हाल्नु पर्ला कि नि। ताकमकोट मन्दिरमा सबैलाई स्वागत छ अरे।
यहाँ पहिले
है
पुजारी बाजे
अँ पो हान्यो चप्पल यहाँ हामीले राखेको, यहीँ राखिदिउँ न त अहिले नि।
यहाँ हो साँच्ची चप्पल राखेको।
पानी छ तर यहाँ कस्तो हाइटमा नि पानी छ है। अनि यो वृद्धाश्रमले आश्रम के भन्छ, आश्रम स्थल के भन्छ कुनि जस्तोलाई यार। Let me comment down below, below कि बेलो बेलो। ऐतिहासिक श्री धौलागिरी युवा क्लब रे, ए श्री धौलागिरी जन युवा क्लब कहाँ हो यो? ताकम म्याग्दी, ताकम क्लबको नाम यो रहेछ। उए 2500 मिटर, 2500 मिटर रहेछ नि त। पहिला चाहिँ दामी देख्थ्यो कि ठक्क स्वाइँ गर्दा चाहिँ यहाँ यो भागमा पुरै धौलागिरीको रेन्ज पर्थ्यो नि त पहिला, अहिले चाहिँ नपर्ने रहेछ। आगो लगाएर रहेछ नि यार यहाँतिर, आगो लगाउनु हुँदैन है, आगो लगाउनु हुँदैन। अनि यता यताको ठाउँलाई के के भन्छ यार। यो बाटो त यता राम्रो बनाएर रहेछ त अहिले हाइड्रोले नि, यता माथि नि हाइड्रो हुँदैछ कि एउटै हाइड्रो हो? दुईटा छ हुँदैछ भने जस्तो सुन्थेँ मैले सुन्नलाई।
दुईवटा होला सायद।
यो बाटो हुँदै मुदी जाने, मुदी, गुर्जा, लुलाङ। यहाँ एउटा टावर देखिने रहेछ, के को टावर रहेछ है, कता गयो? यहाँ हो कि? यहाँ टावर रहेछ। गुर्जा, लुलाङ, मच्छिम, मुना होइन, मुदी, अनि अरू अरू के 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 भन्छ यार। म उता चाहिँ कहाँसम्म गएको छु भने फेरि यो धौलागिरी गाउँपालिका हुँदै चाहिँ कहाँसम्म भने मुदीसम्म लास्ट। यो घन्टी बजाउन फुल चढायो, घन्टी बजाउन अलि साह्रो। ल थाकमकोटको मन्दिरले, थाकमकोटको के देवी मन्दिर के समथिङ यार, रक्षा गरून् सबैको।
जाने र
बजाउन कस्तो मिठो सुनिन्छ होला यार, टाढा टाढा सुन्नेहरूलाई, उता पारी सुनिन्छ होला नि त है, मिठो के डिप। ओए किमुका फल रहेछ, यो चाहिँ खाएर जानु पर्ला,
तिनचोटि चाहिँ घुम्न पर्छ नि।
खाएर जानुपर्छ है यो किमुका फल चाहिँ। ओए यहाँनिर रहेछ, बिस्तारै बजाउँछु यो चाहिँ। अनि यहाँ चाहिँ यो देखाइदिनु पऱ्यो साँच्चै, तर चोरहरूलाई झ्याउने हुनसक्छ। यो चाहिँ पर्मिसन लिनुपर्छ क्या खासमा यार। यस्तो कुराहरू धेरै देखाउँदिनँ म। यहाँ चाहिँ तरबारहरू छ, तर हुन त अब यो काम लाग्ने त होइन कि, त त्यही नै। जस यहाँ के छ भने यता यता चाहिँ खै यो के हो, छेलो हान्ने ठाउँ कहाँ रहेछ? त्यहीँ रहेछ कि अगाडि। उयो गजुर पनि राम्रो रहेछ त यार। छेलो हान्ने ठाउँ त्यही अगाडि रहेछ क्या। यहाँ त दसैँमा त डेन्जर काट्छन्, चैते दसैँमा काट्छन् कि दसैँमा काट्छन् पनि है, मलाई त्यति थाहा छैन है। जस दसैँमै होला। ए यो चाहिँ दामी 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 पिस छ यार, तर पिसफुल पिसफुल प्योर पिस छ ए फुल। यहाँ चाहिँ के छ थाहा छ? त्यो के खर्कनु हुँदैन, कति मुरी पाक्ने खर्कनु त्यस्तो के त्यो ए यहाँदेखि देख्छ होला, हेर्न पाउँछ होला नि। ए ढोका चापी लगाएर रहेछन्। कृपया नारी दिदीबहिनीहरूले यहाँभित्र नहेरिदिनु होला, धन्यवाद। किन के होला होइन रिजन? महिला दर्शनार्थीहरूलाई सूचना, यहाँभित्र अखण्ड दीप तथा दुर्गा स्थान गरिएकोले स्थापना गरिएकोले भित्र हेर्न मनाही गरिएको छ। कोट संस्था व्यवस्थापन समिति कोट मन्दिर यहाँ हेर्न नमिल्ने रहेछ। जय श्री खड्क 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 ठेला खड्क ठेला के भनेको यो खड्क ठेला ठेला। यहाँ चाहिँ के छ भने अर्को कुरा चाहिँ उस छ कि त्यो खर्कनु भनेको ताउलो, ठुल्ठुलो ताउलो। पुरानो जमानामा पहिला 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 त्यो भात पकाएर खाने हो कि खै के हो यो मलाई अलि उस भएन है, एक्ज्याक्ट भएन, फेरि के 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 भनेर गाली गर्ला नि यार। के हो यो चाहिँ? जगन्नाथ अन्नपूर्ण पूजा सञ्चालन तथा गुठी व्यवस्थापन समिति धौलागिरी ब्रान्च। यो चाहिँ यस्तो रहेछ, हेल्प डोनेट गर्नेहरूलाई। अनि त्यो चाहिँ के उयो यो पो बवाल तरिकाले झुन्ने रहेछ त। उताको त्यो अघिको उस पो दामी के, तर साउन्ड चाहिँ यिनीहरूको टिङ्गवाला भयो नि, अघि उल्टा बजाएको थिएँ त्यो चाहिँ ट्वाङ्ग टाइपको हो यहाँको। त्यहाँभित्र चाहिँ पहिला जमानामा पृथ्वीनारायण शाह त होइन होला, तर राजाहरूको पालामा खै अब जस राजाहरूको पालामा आएर जस लडाकुहरूले यहाँ छुपाएको कि कस्तो के हो इतिहास छ है। त्यो बाबुले पनि के के भन्दै थियो अरे खै देखाउँछु, यो देखाइदिउँ भयो है। अहिले त के चोर्लान् रहे यार भन्छु के अरे, चोरहरूलाई हेल्प त हुने होइन फेरि, चोरेर नि खासै के होला र जस्तो लाग्ने कि अहिले। अन अफ भएर तनाव भएर फेरि चार्ज गरेर अनि गरेको हेरेर। यो चाहिँ यी भाँडाहरू के तामाको भाँडाहरू डेन्जर ठुल्ठुलो छ, कति मुरी पाक्ने भन्ने जस्तो के कुरा गर्दै थिएँ। विदाउट पर्मिसन खिचे है मान्छे हुनुहुन्न, कसलाई सोध्ने। यो चाहिँ सामानहरू यस्तो छ कि पुरानो हतियार, यिनीहरू चाहिँ नयाँ नयाँ होला, तर यो छ नि यो त डेन्जर पुरानो। हेर्नु न, हेर्नु त यो सायद खै कुरा अनुसार पहिला त्यो पृथ्वीनारायण शाहको हो कि राजाको त्यो पञ्चायत हुने बेलामाको लडाकुहरूले छोडेको भन्ने यस्तो कस्तो छ कि
के
यो तरबारहरू चाहिँ के।
यहाँ
लौ त बिदाई आजलाई यहाँको।
पृथ्वी
यो चाहिँ कस्तो ठिक्क बजायो भने मिठो बज्ने रहेछ कि, कानलाई पनि आनन्द।
यहाँ त अनि पृथ्वी नारायण शाहले त्यो
कसले भन्छ तिमीलाई पृथ्वीनारायण शाहले भनेर
यहाँ पुजारी बाजेले पहिला भनेको नि पृथ्वी नारायण छ यहाँ त्यो के अरे लड्ने बेला त्यो गरेको तरबारहरू छ।
हो?
अनि त्यो एउटा सिजन के त्यो लड्ने बेला त्यो एउटा त्यो गर्ने हुन्छ नि, त्यो रोक्नेवाला
ढाल,
ढाल तिनी नै छ क्या।
ढाल पनि छ है साँच्चै त। कस्तो यो ठाउँमा को बस्छ होला है? पिस छ त यो ठाउँ त, पिस तर अलिकति साह्रै पिस नि हुनु हुँदैन। ए साह्रै पिस रे यस्तो एक्लै अलिकति असुविधा टाइपको पनि केही नभनौँ यार, केही नभनौँ। जो हुनुहुन्छ खुसी हुनुहुन्छ होला, त्यही हो, यस्तो नभनौँ यार धेरै। उहाँ उनीहरूको आफ्नो ठाउँलाई त्यस्तो त नभनौँ होला। यो भर्खर किमुको आफल खायो हामीले फोन चार्ज हुँदासम्म। अब अरू त खै के देखाऊँ र, धेरै बोल्यो भने नि इरिटेट हुन्छ होला, इरिटेट के फेरि फेरि बोलेँ कि म यही कुराहरू शब्दहरू किन दोहोरिरहेको छ। सिसी क्यामेरा छ अरे यहाँ, चोरहरूलाई जानकारी दिउँ न, सिसी क्यामेरा फुटेज छ ल यहाँ। पहिला हामी यहाँ बसेर यसरी फोटो खिचेको थिएँ, त्यो फोटो पायो भने चाहिँ हालिदिन्छु। हो त्यही ठ्याक्कै यहीँ बसेर फोटो खिचेको थिएँ पहिला हामीले। आकाश कालो गरिरहेछ, हामी वहाँ पुग्नु छ यसरी घुमेर यसरी आएको। यहाँ पुग्नलाई हामी कमसेकम 8-10 किलोमिटर त आयो होला, तेर्सो भएर त्यति थाहा नभएको, तर 8-10 किलोमिटर स्योर हिँड्यो होला। आजको एपिसोड यहीँ अन्त्य गर्न चाहन्छु। त्यसमा लास्टमा यो सिन चाहिँ वानमा, सरी है, झलक र झिलिक गरेकोमा।
यो यहीँ राखिदिनुपर्छ त नि सरजी। सरजी।
नबोल भन्न खोजेको अरे, तिमीले मलाई हेर्दै हेरेनौ। अँ यहीँ फाल्दै हुन्छ त फोहोर फाल्ने ठाउँमा। 360 भ्यू देखाऊँ भनेर हो, अलि साइलेन्टवाला, तर त्यहाँदेखि देखाउनु पर्ने खास, यहाँदेखि देखाए ठिकै छ, माफ गर्नुहोस्। पज गरेर पढ्नु होला है, भिडियो फेरि लामो हुन्छ होला। मेला लाग्ने बेलाको यो स्टलहरू होला यिनीहरू चाहिँ गोठ। म त त्यो अघि छेलो हान्ने देखाउँछु भनेको देखाउनै पाइनँ। त्यो अघिको तेर्सो भागमा चाहिँ छेलो हान्ने होला। छेलो ठुलो छ होला कि, त्यही भएर यत्रो सानो एरियामा नि छेलो हान्छन् होला है। ए यो सब यिनीहरू यो त्यो मेला लाग्दाखेरि केमा अरे मेला लाग्ने, दसैँमा कि चैते दसैँमा?
नयाँ वर्षमा
कहाँ नयाँ वर्षमा हुन्छ यहाँ? दसैँ त दसैँमा हो, कुन दसैँमा भन्ने कुरा हो क्या। ल उठ, आजको एपिसोडको
लास्ट।
इन्डिङ चाहिँ यहीँ गर्नुपर्छ होला है, यहीँ गरौँ कि। अब जाँदाको कति देखाउने, ढिलो भइसक्नुलाई, रात पर्न लागिसक्यो।
अनि रात पर्नु लाग्यो, पानी आउला जस्तो छ, मौसमले
मौसमले नि यतातिर त कस्तो कालो गरिरहेछ।
नि साथ नदेला जस्तो छ। अनि उतातिर पानी पर्ला पर्ला जस्तो छ। हामी घर पुग्दा चाहिँ जस पानीले भेटाउँछ जस्तो छ, त्यही भएर।
अन्त अहिलेसम्म जो जसले साथ सपोर्ट दिइराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै
अनि।
आउने अनि यसरी नै साथ सपोर्ट दिँदै जानु होला। हस् त, धन्यवाद। ब्याङ। यो चाहिँ लास्टमा थोरै म्युजिक एड गरेर कुरा सुने।
मान्छेको मुख यो चाहिँ लास्टमा थोरै म्युजिक एड गरेर अनि हालिदिने। लास्टमा।
को को मान्छेले अन्त तैँले अन्त कहाँ इन्डिया मान्छे चाहिँ इन्डिया पुऱ्याउनु जान्छस्?
जाला त सुनिसके के गर, अब हामी सुन्नु लाग्छौँ। तरुनीहरूलाई निस्को त्यसले मन पऱ्यो भइरहेछ हेलो भइरहेछ।
आइसक्यो भुवन नि। कस्तो ओ भुवन आएन भन्छ यसले।
कसले त्यस्तो कुरा सुन्नुहुन्छ?
सिधा
अहिले पनि 15-16 वर्षको यति पछि लगाउँछन् गर अब।
बुढालाई छाड्न बस्नु भन्छ त अन्त।
आया।